सुरुबाटै
यो भ्लग हाल्यो भने सिधै म त डेन्जर केस हालिदिन्छु यो भिडियो।
हस्, ल ल ल ल ल ल। Hello everyone, welcome back to my another vlog. आज चाहिँ एबिसी ट्रेकको डे 5, हामी चाहिँ फर्किसक्यौँ। हामी हिजो चाहिँ लो क्याम्प ए के भन्छ अरे, लो सिनुवामा बसेको थियौँ। अनि अहिले चाहिँ कति बज्यो गाइज? 10:13, 10:13 भएको छ। हामी चाहिँ ब्रेकफास्टहरू खाएर हामी फेरि पोखरातर्फ लाग्दैछौँ। हामी आज चाहिँ हामी पोखरा पुग्छौँ। हिजो हामी वेदर नराम्रो भएर चाहिँ हामी फर्क्या हो, एबिसी पुगेन। आज चाहिँ यस्तो राम्रो भएछ कि यस्तो घाम लाग्यो कि हिमालहरू पनि टक्क देखिरहेको छैन। टनाटनहरू टुरिस्टहरू गइरहेको छ। ल हिँड हिँड हिँड। कसो हो ट्रेक?
यहाँ दिमाग खराब भयो ओह्रालो।
मलाई त मजा आइरहेछ।
सबलाई फेरि ओह्रालो झर्दाखेरि कैँडो लगाएर अति भयो कि खुट्टा दुखेर होइन, उकालो भन्दाखेरि ओह्रालो झर्दाखेरि कैँडो लगाएर सबलाई। मलाई त ठिकै भएछ, केही भएको छैन मलाई त। यिनीहरूलाई चाहिँ कस्तो के झन् यार, आज हिजो यस्तो राम्रो दिन भइदिएको भए हामी एबिसी पुग्थ्यो कि हिजो यार। त्यही हाम्रो भाग्यमै छैन यार, त्यही नसिब में नहीं है हमारे। अब हुन त अब पनौती अब जाने दिनबाटै पनौती जनाएर ऊ उता।
गजब बेइज्जती है।
पनौती सुरुबाटै।
यो भ्लग हाल्यो भने सिधै म त डेन्जर केस हालिदिन्छु यो भिडियो।
हस्, ल ल ल।
भाई, मेरी गलती है।
नहीं, नहीं, मेरी गलती है। नहीं बाबा, नहीं, मेरी गलती है यार।
नहीं भाई साहब।
ल ल ल।
मजा आ गया।
अब आज चाहिँ हामी बेलुका बेलुकातिर 5-6 बजीतिर चाहिँ पुगिन्छ।
हिँडेको हेर न, हिँडेको हाल।
सब यस्तो छ है, कैँडो लगाएर ओह्रालोमा हालत यस्तो छ।
पहिला त साइड साइड भएर हिँड्छ है। कस्तो ह्यान्डसम।
होइन, अब फेरि दिनेशको राम्रो बानी भनेको फेरि जति जे भने नि फेरि रिसाउँदै रिसाउन्न के, त्यही बानी राम्रो लाग्छ के।
कति जे गरौँ यसले।
रिसाउँदै रिसाउँदैन के।
It's okay बहिनी भन्नुहुन्छ।
गाइस, पारीको चाहिँ छुमरुङ गाउँ है। यो छुमरुङ, यो सबै छुमरुङ गाउँ हो। यो छुमरुङ गाउँ चाहिँ डेन्जर राम्रो रहेछ के, मलाई चाहिँ मन पऱ्यो। अब हामी चाहिँ यो उकालो हो, छुमरुङको यो उकालो मात्र हो अलिकति गाह्रो, त्यहाँबाट चाहिँ डाइरेक्ट ओह्रालो हो झिनुसम्म। टुकुन टुकुन जाँदैछौँ। यस्तो दामी घाम लगाइदिरहेको कि आज यार, त्यही हिजै त्यस्तो घाम लगाइदिएको भयो त यार। हेर न वेदर क्या बबाल भएको छ क्या आज। कति हेलीहरू पनि बिहान बिहानै उडिसक्यो होइन, जाँदैछ हेलिकप्टरहरू पनि। तर यार कस्तो हिजो यस्तो दिन भइदिएको भयो नि हामी एबिसी पुग्थ्यौँ नि त यार। के गर्नु अब, हामीलाई एबिसी जान लेखिएको थिएन होला सायद। उनीहरू चाहिँ अब भयो लाइफमा नि अब ट्रेक आउँदैन अरे, उनीहरू चाहिँ पुग्यो अरे। अब गाइस, यो चाहिँ छोमरुङको चेकपोस्ट हो। यो चाहिँ एबिसी जानुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ चेक इन गर्नुपर्छ। अस्ति हामी जाँदा नि यहीँ चेक इन गरे हो। यो एकजनाको नाममा दर्ता हुन्छ अनि यतिजना ग्रुप हो। यहाँबाट चाहिँ स्पिकरहरू लान पाउँदैन अनि उहाँहरूले भन्नुहुन्छ अब एयरफोन स्यारफोन लगाएर नहिँड्नु होला, अब अगाडि चाहिँ हिउँसिउँ आउन सक्छ, केयर भएर जानु होला, यताउता भन्नुहुन्छ उहाँहरूले, सजेसन दिनुहुन्छ। अनि आज हामी फर्क्यौँ त, अनि आज चाहिँ अनि चेकआउट पनि गर्नुपर्छ नि त। अस्ति अब दर्ता गरेको, कुन नाममा दर्ता गरेको, हामी यतिजना छजना ग्रुप, हामी यति बजे चाहिँ हामी फर्क्यौँ, हामी चेकआउट भयो भनेर त्यहाँ दर्ता गर्नुपर्छ। हामीले त्यो गरिसक्यौँ। यो चाहिँ छुमरुङ गाउँ हो गाइज, दामी छ छुमरुङ गाउँ। वाउ। अनि चाहिँ हिजो चाहिँ उहाँ देउरालीदेखि एमबिसी जाने बाटोमा चाहिँ हिजो इन्डियनहरूको ग्रुपलाई चाहिँ
छजना भने क्या है?
अब खै कतिजना हिउँ पहिरो आएर चाहिँ हिउँले पुरेको रहेछ। त्यही भएर आज बिहानदेखि अब हेलीहरू एकदम चलेको चलेछ कि, किन चलेको रहेछ भनेको त त्यहाँ रेस्क्यु टिमहरू हो अरे। खै अब डिटेलली त थाहा छैन हामीलाई नि, तर चाहिँ हजुर होइन होइन भयो भयो। यहाँ चाहिँ सुन्तला स्याउ बेच्दै हुनुहुँदो रहेछ।
हजुर, हो हो, सुन्तला यस बेला नि सुन्तला है। हामीलाई पनि त्यति राम्रोसँग डिटेलमा त थाहा छैन। त्यहाँ एकजना ग्रुपहरूले चाहिँ भन्नुभयो हामीले अघि भर्खर बाटोमा, यो चाहिँ यस्तो यस्तो हिउँ परेर आएर पुर्दो रहेछ दुईजना इन्डियनहरूलाई। अनि रेस्क्यु टिमहरू हो, छजनालाई।
छजना हो।
अनि रेस्क्यु टिमले चाहिँ रेस्क्यु गरिसकेको, त्यो हेली चाहिँ त्यही रेस्क्यु गर्ने टोलीहरूले भन्नुभएको थियो।
खतरा।
अब हामीलाई पनि त्यति राम्रोसँग थाहा छैन अब के हो कसो, यसो भनिदिएको मात्र।
खच्चा देखाइदेऊ न।
छोमरुङ गाउँ राम्रो छ, छोमरुङ गाउँ चाहिँ। तर हामी चाहिँ एकदम अनलक्की रहेछ यार, आज यस्तो दामी नजारा। अनि उहाँहरू हामीलाई भनेको टोलीहरू चाहिँ भर्खरै छजनाको ग्रुप टोली भेट्नुभएको थियो होइन, उहाँहरू फेरि हिजो उहाँ एबिसीबाटै फर्किया अरे के। हामी चाहिँ हिजो एमबिसीबाट चाहिँ 9 बजी हिँड्या हो, उहाँहरू चाहिँ एबिसीबाट चाहिँ 8 बजे हिँड्नु भएको थियो अरे। हामी 2-3 घन्टा, 1-2 घन्टा हामी त्यहाँ बसेको भए नि उहाँहरू झर्नुहुन्थ्यो। अनि त्यहाँ अरू ग्रुप पनि थियो एमबिसीमा, उहाँहरू चाहिँ 10 बजीतिर माथि जाँदै हुनुहुन्थ्यो अरे। सायद 1 घन्टा जति हामीले चाहिँ त्यहाँ वेट गरेको भए चाहिँ हामी पनि त्यो ग्रुपसँग जान्थ्यौँ कि। हामी चाहिँ यत्तिकै आत्तिएर कोही गएको नदेखेर सबै फर्केको देखेर चाहिँ हामी फर्किदिया हो। 1 घन्टा वेट गरेको भए चाहिँ हामीले चाहिँ आज यस्तो बबाल भ्यू देखिन्थ्यो हो अन्नपूर्णको। तर केही छैन, नेक्स्ट टाइम। माछापुच्छ्रे यो भयो होइन, माछापुच्छ्रे बेस क्याम्पमा बस्यो हामी चाहिँ अस्ति पुगेर त्यहाँबाट फर्क्या हो। अब यतातिर यहाँतिर बस्यो क्या हामी। अनि अन्नपूर्ण बेस क्याम्प चाहिँ यहाँबाट चाहिँ यसरी यसरी गएर यता पछाडितिर है गाइस, यता पछाडितिर जाने हो। हामी चाहिँ त्यता चाहिँ जानु नसकेर हिजो फर्क्यो हो, यहाँबाट फर्क्यो यसरी झर्दै टक्क यसरी अनि गर्दै गर्दै अनि यहाँ आएर बस्यो हामी हिजो। त्यहाँबाट चाहिँ हामी यस्तै यस्तै हिँड्दै आयौँ। अहिले हामी चाहिँ छुमरुङ गाउँमा आइपुग्यौँ अहिले चाहिँ। गाइस झिनो त्यही हो, अब त्यहाँबाट चाहिँ हामी चाहिँ गाडीमा जाने हो। त्यहाँसम्म चाहिँ सब ओह्रालै ओह्रालो हो। त्यसरी झिनोबाट यसरी गएर उता घान्द्रुक हुँदै जाने हो हामी चाहिँ। अब सब ओह्रालो झर्दैछौँ हामी। हामी आएको चाहिँ यहाँबाट हो, यहाँ माथिबाट। अस्ति हामी आउँदा चाहिँ खुले थिएन यहाँ, त्यही भएर देखेकै थिएन नि त हिमालहरू। अहिले चाहिँ मजाले खुले। बाउ दुई दुईवटा ग्यास सिलिन्डर बोकेर आएर आयो, थकै लाग्यो बिचरा यार। त्यत्रो ठाडै उकालो अनि यार खै।
उपेल्छ उपेल्छ साथी।
बिचराहरू कस्तो डेन्जर माया लाग्यो मलाई त यार। त्यो त झन् हिँड्नै सकेन यार, यस्तो ठाडै उकालो छ त अनि है बिचरा यार।
घन्टी पनि कति चर्को ठुलो लगाइदियो कि यस्तो सानो लगाइदिए त ठिकै हुँदैन है।
बिचरा यार, सबलाई माया लाग्यो यार है।
यत्रो ठुल्ठुलो लगाइदिएर।
मलाई नि कस्तो के एउटा यार सब ल सेन्टी भयो यार। अब लगभग आधा घन्टामा हामी पुगिन्छौँ। अनि त्यसपछि जिपमा सरर चढेर जाने, क्या आनन्द आउँछ होला यार।
अब डाइरेक्ट नाटक गर्नु छ, अब उयो स्टाइल त पारिहाल्नु पर्ने कि फेरि नि नि दाइ।
नाकै खिचन् न।
फोहोरी रहेछ यार।
त कहिले भएको छैन होला है।
ल गाइस, हामी चाहिँ यहाँ झिनो आइपुग्यौँ, 2:30 भएको छ अहिले दिउँसोको। आज अब लतै परियो भनौँ न ओह्रालो झर्दाखेरि। अनि यहाँ अब झिनोबाट चाहिँ हामी चाहिँ गाडीमा पनि चढिसक्यौँ गाइजहरू। ओ ब्यागहरू यहाँ छ टन्नै, क्या आनन्द भयो के त्यत्रो हिँडेर आएको। अनि यहाँ आएर पुरा गाडीमा सरर जाँदा त आनन्द भयो। हामी चाहिँ अस्ति आएको बाटो आउने होइन, आज चाहिँ फेरि यहाँ तलबाट जाने अरे। वहाँ पुऱ्याएर फेरि हामी चाहिँ चेन्ज गर्नुपर्छ दुईचोटि। ल अब बाई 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 बाई।
कति हिँड्नुपर्छ त्यहाँबाट फेरि?
यसलाई के भन्छ नि? ल गाइज, हामी चाहिँ कलाभिर भन्ने ठाउँमा आइपुग्यौँ। टक्कै यहाँसम्म नै रहेछ हाम्रो स्टेसन चाहिँ। त्यहाँबाट चाहिँ हामी चाहिँ उहाँ उयो यहाँसम्म हिँड्दै जाने हो।
बिचमा कन्स्ट्रक्सन भइरहेको रहेछ, त्यही भएर त्यहाँसम्म हिँड्दै जाने। त्यहाँबाट फेरि अर्को जिप, ए सरी ल, त्यहाँबाट फेरि अर्को जिप खोइदियो।
आरिगातो गोजाइमासु। ल, तपाईँलाई प्राइज पाउनु।
धन्यवाद, धन्यवाद। त्यहाँबाट चाहिँ अनि फेरि हामी चाहिँ अर्को जिप रिजर्भ गरेर हामी पोखरा जान्छौँ। कति बज्यो? कति टाइममा आउँदो रहेछ यहाँसम्म?
3 बजे ठ्याक्क, 3:06 भयो।
ए, भनेपछि आधा घन्टा, आधा घन्टा लाग्दो रहेछ त्यहाँबाट यहाँ आउन। हामी चाहिँ आज नयाँ बाटो आएको, झन् लामो रहेछ यार यो त यार। गाइस, यहाँ चाहिँ कन्स्ट्रक्सन भइरहेको रहेछ। ऊ वहाँ तल डोजर पनि रहेछ। हामी चाहिँ हल्का चाउचाउ खाएको। यो बाटो चक्लाउँदै रहेछ कि यहाँ चाहिँ। एकछिन डोजर हेरौँ भयो है। गाइस, त्यो गाउँ चाहिँ लान्द्रुक है गाइस है, लान्द्रुक गाउँ हो यो चाहिँ। घान्द्रुक चाहिँ यता माथि भयो। हामी चाहिँ स्टिल हिँड्दैछौँ। त्यो दाइले यार स्क्याम हानिदियो क्या हामीलाई। त्यहाँबाट हामी नयाँ बाटो आयो, त्यहाँसम्म जिपमा 10 मिनट हिँड्यो भने अर्को स्टेसन आउँछ भनेर यताबाट आयो। अब हामी अब उताबाट अलिक टाढो पर्छ नि त घान्द्रुकबाट, त्यही भएर आएको, झन् यता टाढो भयो क्या यार। हामीले उयो डाँडामा छोड्दै हो गाडीले, त्यसपछि यहाँबाट यसरी हिँड्दै ओहो ऊ त्यो डाँडामा ऊ स्क्याम हानिदियो यार। मान्छेलाई ढाँट्नुहुन्छ त त्यसरी होइन? मान्छे कत्रो कहाँ कहाँबाट हिँडेर आइरहेछ, थकाइ लागिरहेछ, खुट्टा दुखिरहेछ ओह्रालो झर्दाखेरि। ऊ अझै कति छ के घुम्ती त्यहाँ के, ऊ वहाँ पारी हो जाने, रिसै उठ्ने यार। अझै डेन्जर धेरै रहेछ यार, यसरी घुम्यो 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 ऊ वहाँ मा कडक्स, रिसै उठ्यो यार मलाई त यार। गाडी आउँदो रहेछ, गाडी भर्खरै गयो होइन, यहाँ भर्खरै एउटा जिप गयो माथि। आउनुपर्छ नि लिन यार। अँ। हजुर, गाडी आएको छ है माथिबाट चाहिँ। दाइ, तलबाट गाडी पठाइदिनु न एउटा है। हजुर। को को लडेको? मान्छे घाइते भएर लिएर आएको अरे। गाइज, हामी चाहिँ अघि 7 बजी आइपुगेको हो। हामी चाहिँ आज घर गइएन, अब दिनेश साथीको चाहिँ भिजा लागेको थियो नि त, त्यही भएर चाहिँ आज चाहिँ दिनेशको पार्टी खाने भनेर चाहिँ टाइम धेरै छैन भनेर चाहिँ हामी चाहिँ यहाँ घर गएको छैनौँ। अनि आज पार्टीमा चाहिँ हाम्रो के के हो छ भन्दाखेरि चाहिँ बार्बिक्यू गरेर खाने भन्दैछ। अब हामीसँग चाहिँ उस छैन कि के भन्छ, बार्बिक्यू स्ट्यान्ड छैन, त्यही भएर हामीले इट्टा सिट्टा ब्लकको यस्तो गरेर बनाएको छौँ। यहाँ छ चिसो सिसोहरू, अनि यहाँ छ ससेज, यहाँ छ रामेन, रामेन छ, आइसक्रिम छ। त्यही हाम्रै त्यही हामी एबिसी गएकै ग्रुप हो। हामी चाहिँ हल्का ढिलो नि भयो, यताउता गर्दाखेरि के गर्दाखेरि अहिले चाहिँ 9 बजेको छ, बल्ल सुरु गर्न लाग्छौँ हामी। पोर्कको मासु र अनि ससेजहरू हो। पोर्कको मासु 3 केजी, खोइ देखाउ त। हो, टक्क यसलाई चाहिँ मेरिनेट गरेर।
हुन्छ होला है, ठुलो हुन्छ।
यस्तो बवाल छ होइन, म चाहिँ खान्छु है।
दाइलाई दर्शन गरे मिल्यो है कि है दाइ है?
ल साथीलाई फेरि पनि कङ्ग्रेचुलेसन र thank you for आजको पार्टीको लागि चाहिँ। अनि एबिसीको ट्रेकको अब एकदम मेमोरीहरू छ, अब हाँसो मजाक गरियो, रमाइलो गरियो, कति अब कति रमाइलो गरियो गरियो, अब साध्यै छैन। अनि अब यो भिडियो अपलोड गर्दासम्म चाहिँ अब तिमी युके पुगिसक्छ होला। तिम्रो युकेको बसाइ चाहिँ एकदम राम्रो होस्, अनि तिम्रो मास्टर चाहिँ राम्रोसँग क्लियर गर, राम्रोसँग पढ, अब राम्रोसँग काम गर, टेक केयर।
अनि अब तिम्रो अब उज्जवल भविष्यको धेरै धेरै शुभकामना।